जेनजी भन्नाले अहिले अब डिक्सनेरीको मुताबिक हेर्नुपर्दा जो चाहिँ 1997देखि जन्मिएर 2012सम्म जन्मेका हुन्छन्, उहाँहरूलाई मात्रै जेनजी भनिन्छ नि त।
हजुर, त्यो एउटा एज ग्रुप है।
यस, एज ग्रुप हो। उहाँहरू चाहिँ कसरी ग्रो अप भएको हुन्छ भन्दा स्मार्टफोन्स, एआई होइन, सोसियल मिडिया प्लेटफर्म्स, त्यस्तो कुराहरू, टेक्नोलोजिसमा धेरै अगाडि।
एउटा हुन्छ नि, फ्यामिलीमा एउटा ब्ल्याक सिप भन्ने हुन्छ नि, जसले चाहिँ त्यो नर्मल त्यो कुराहरू फलो गर्दैन क्या, फ्यामिलीको कल्चरहरू फलो गर्दैन। अन्त सेम लाइक है, black sheep turns out to be the goat of the family भन्छ नि। अब त्यही कुरा चाहिँ म पोलिटिक्समा पनि त्यही भन्नु सक्छु है।
यहाँ अघिदेखि है, एउटा गभर्मेन्टको एउटा अकाउन्टेबिलिटी अनि एउटा सिस्टम फेयर अनि ट्रान्सपेरेन्ट हुनुपर्छ अथवा सिक्किममा यो कुराहरू छैन भनेर अब जेनजीको विशेष असन्तुष्टि है, एउटा उहाँहरू सहमत नभएको यो विषयमा हामीले कुरा यहाँ।
Why the youths of Sikkim has to stay in fear?
इक्जाममा उनीहरू किन बोल्नु सकेन भन्ने एउटा रिजन त मेन त त्यो हो नि त। इफ मैले बोलिहालेँ भने अघि अब मेरो साथी किरणले भनेको जस्तै अनसर्टनिटी होइन, इन फ्युचर।
अर्को खेप पनि फेरि इक्जाम बस्नु पर्यो, त्यहाँ पनि निस्केन भन्ने।
कसैको त यस, अनि कसैको आमा बाउ होइन, कसैको आमा पापा नै गभर्मेन्ट जब, अनि हाम्रो आवाज उठाउँदाखेरि सिस्टमले नै हामीलाई ब्याक गराइदिँदैछ नि त।
ब्याक गराइदिँदैछ, ओके।
अन्त अब हामीले चाहिँ के गर्नुपर्छ भन्दा, के गर्नुपर्छ, लाइक के गर्ने भन्दाखेरि चाहिँ
म देख्छु है, मेरो साथीहरू जबहरू गरिरहनु भएको छ, मेरो साथीहरू छ, जब इम्प्लोइजहरू छ, धेरै साथीहरू छ, तर अब उनीहरू
सेटिस्फाई चाहिँ बेला बेला बात मार्नुहुन्छ, उहाँहरू सेटिस्फाई चाहिँ कतिको छ त्यो कुराहरूमा नि?
एकदमै छैन यसमा त, एकदमै एकदमै।
छैन है?
हजुर, हजुर। बल्ल बल्ल रेगुलर भयो, तर अब त्यो पे ग्रेड घटाएर कहाँ पुऱ्याइदिएको छ होइन, अब बिजोकै बनाएको छ नि त इम्प्लोइजहरू जो जो उयो गरिरहेको छ।
बिजोक बनाएको
अनि न उनीहरू राम्रोसँगले कुनै सरकारको गलत नीतिमा औँला ठहराउनु सक्छ होइन।
अब हाम्रो जति पनि यो युथ छ है, यो जेनेरेसनको युथहरू छ, we are the black sheep है। हामीले सिक्किम बचाउनु छ, सिक्किम गुड ह्यान्ड्समा दिनु छ, अनि ओभरअल लङ टर्ममा है सिक्किम चाहिँ सिक्किम नै रहनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अनि let's be that black sheep है।
दर्शकवृन्द, फेरि पनि हामी हजुरहरू समक्ष उपस्थित छौँ कार्यक्रम चर्चामा बसौँको अर्को एपिसोड लिएर। स्मरण रहोस्, हामीले यस कार्यक्रम मार्फत हजुरहरू समक्ष देश अनि राज्य, राजनीति, रोजगार अनि युवा भविष्य साथै जनजीवनसँग जोडिएका यस्ता हरेक विषयहरूमा गहिरो चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। अनि आजको हाम्रो यो एपिसोडमा भने हामी विशेष जेनजी, हाम्रो जेनजीहरूसँग हामी चर्चा परिचर्चा गर्नेछौँ। जेनजीको विचार अनि इस्युजहरूमा मध्यनजर राखेर हामी आजको विशेष यो चर्चा हजुरहरू समक्ष अघि पस्कनेछौँ। र आज विशेष यो कार्यक्रमको यो एपिसोडमा भने हामीसँग हुनुहुन्छ मिस लुरा भुजेल, यसरी नै हामीसँग हुनुहुन्छ आशिष गुरुङ अनि किडेन गुरुङ। सर्वप्रथम त म उहाँहरूलाई आज विशेष हाम्रो यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र यो जेनजी भन्ने जुन शब्द छ, यो शब्द आफै आफमा एउटा घकिलो शब्द हो। र जेनजीको एकता अनि प्रभाव अहिले विश्वले नै देखिसकेको छ। र यसै सन्दर्भमा म यहाँ हाम्रो बहिनी लुरालाई म प्रश्न गर्न चाहन्छु। जेनजी भनेर हामीले सम्बोधन गरिरहँदा है, अनि जेनजी यो पुस्ताले एउटा समाजलाई आफ्नो परिभाषित गर्दै गर्दा तपाईँहरूले है, अब समाजलाई होइन, एउटा जेनजी भनेको चाहिँ के हो, मतलब कस्तो पाराले आफूले आफूलाई प्रस्तुत गर्नुहुन्छ?
हजुर, जेनजी भन्नाले अहिले अब डिक्सनेरीको मुताबिक हेर्नुपर्दा जो चाहिँ 1997देखि जन्मिएर 2012सम्म जन्मेका हुन्छन्, उहाँहरूलाई मात्रै जेनजी भनिन्छ नि त।
हजुर, त्यो एउटा एज ग्रुप है।
यस, एज ग्रुप हो। उहाँहरू चाहिँ कसरी ग्रो अप भएको हुन्छ भन्दा स्मार्टफोन्स, एआई होइन, सोसियल मिडिया प्लेटफर्म्स, त्यस्तो कुराहरू, टेक्नोलोजिसमा धेरै अगाडि त्यस्तो हुन्छ नि त होइन।
फ्रेन्डली
अनि अब त्यो मात्रै नभएर चाहिँ हामी हामी जेनजी चाहिँ के पनि हौँ भन्दाखेरि चाहिँ हामी चाहिँ आवाज उठाउने पनि हो नि त सत्यको पक्षमा।
Okay, okay.
अनि हाम्रो आवाजहरू चाहिँ हामी उठाउने, अपोज गर्ने मात्रै होइन, तर we have solution also. अनि अब अहिलेको सोसियल मिडियामा, अब सोसियल मिडियाजहरू हेर्दै गर्दाखेरि पनि फेसबुक पनि धेरै अपडेटेड हुँदै जाँदैछ।
आउटडेटेड हुँदैछ।
आउटडेटेड हुँदैछ। लाइक अब इन्स्टाग्राम, रेडिटहरू भयो, यिनीहरू धेरै चल्दैछ नि त अहिले।
अहिले नयाँ
टेक्नोलोजी। अनि नयाँ टेक्नोलोजी। अनि यो रेडिटहरूमा भर्खरै अब एसआईको रिक्रुटमेन्टको बारेमा, एओ, युएसको बारेमा पनि हामीले हेर्दै थियौँ। धेरै कुराहरू त्यहाँनिर चलिरहेको थियो, सिक्किम गभर्मेन्ट, सिक्किम
ट्रान्सपेरेन्सीको विषयहरूमा लिएर।
ट्रान्सपेरेन्सीको विषयहरू लिएर। ओके। अनि यो कुराहरू हेर्दै गर्दाखेरि चाहिँ जेनजी चाहिँ खालि सोसियल मिडिया मात्रै सीमित चाहिँ होइन, तर उनीहरूको जमात भनेको चाहिँ उनीहरू चाहिँ अलिक ग्रुपिजम पनि अहिले अब ग्रुप ग्रुप बनाएर, जेनजीको ग्रुपहरू बनाएर, सिक्किम अब हाम्रो सिस्टम अब फेलियर छ भनेर उनीहरूलाई भडास, त्यो एक प्रकारको भडास बसिरहेको छ नि त उनीहरूमाथि। अनि उनीहरूले त्यो भोइस रेज गर्ने अब त्यो समय पनि अब त्यो अब उनीहरूको त्यो अब रोडमा निस्किने समय पनि नआउला भन्नु सकिँदैन नि त। ओके। उनीहरूले अफलाइन मिटिङ्सहरू पनि बस्नु थालिसकेको छ, हामी देख्दैछौँ नि त सोसियल मिडिया प्लेटफर्म्सहरूमा। ओके। अनि यति नै भन्नु।
ओके, तपाईँको भन्नुको तात्पर्य चाहिँ अहिले जेनजीहरूले है खालि आफूले आफूलाई तपाईँको सोसियल मिडियामा मात्रै है, टेक्नोलोजीसँग मात्रै सीमित नराखेर एउटा गभर्मेन्टको है एउटा एकाउन्टेबिलिटी होइन, एउटा सिस्टम ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने विषयमा चाहिँ अब आवाजहरू आउनु थालेको छ भन्नु खोज्नु भएको।
हजुर, हजुर।
ओके, अनि यसमा चाहिँ तपाईँको ग्रुपहरू पनि मतलब तपाईँहरू बिचमा एउटा धेरै ग्रुपहरू छ, अनि यो बिचमा अब धेरै बहसहरू हुँदैछ यो विषयमा।
हजुर, हजुर।
अनि त्यो भन्नुको मतलब यहाँबाट चाहिँ अब हामीले है एउटा साधारण भाषामा भन्नुपर्दा चाहिँ भोलिको दिनमा एउटा जेनजीको एउटा मतलब एउटा आन्दोलन टाइपको तपाईँको एउटा मुभमेन्ट चाहिँ सिक्किममा पनि नहोला भनेर भन्न सक्दैनौँ।
हजुर, सकिँदैन।
सकिँदैन, त्यो त्यहाँसम्म छ है।
एकदम, हजुर।
ओके, thank you. म सिधै यहाँ आशिष गुरुङ कहाँ आउन चाहन्छु। उहाँ एथलिट पनि हुनुहुन्छ है, अनि बक्सिङ फिल्डमा उहाँले आफूले आफूलाई नर्थ इस्ट रिप्रेजेन्ट गरिसक्नु भएको छ, नेसनल पनि उहाँले गेम खेलिसक्नु भएको, अनि अहिले फिलहाल उहाँ एक्टिभ पोलिटिक्समा हुनुहुन्छ है। तपाईँ एउटा युथ हुनुहुन्छ होइन, तपाईँको अब यो एउटा अघि यहाँ भनिहाल्यो एउटा एज ग्रुप है, तपाईँको यङ हुनुहुन्छ। अनि तपाईँले एउटा युथलाई पोलिटिक्समा कसरी हेर्नुहुन्छ, अनि तपाईँले यो तपाईँ किन हुनुहुन्छ, मेरो भन्नुको तात्पर्य सिधै तपाईँलाई क्वेसन गर्नुपर्दा चाहिँ नि, तपाईँ एउटा जेनजी है, आफूले आफूलाई एउटा पोलिटिक्समा चाहिँ एक्टिभ पोलिटिक्समा कसरी पाउनुहुन्छ आफूले आफूलाई?
धन्यवाद दाजुलाई यो समयको लागि। दाजुले भनेको जस्तै म राजनीतिमा आउनुभन्दा अगाडि स्पोर्ट्स ब्याकग्राउन्डबाट आएको मान्छे हो। अनि मैले बक्सिङ खेल्थेँ। अनि बक्सिङ खेलेर मैले धेरै ताल स्टेटलाई पनि सिक्किमलाई पनि रिप्रेजेन्ट गरेँ। अनि मेरो राजनीतिमा आउनुको कारण चाहिँ के हो भन्दाखेरि सिक्किममा जुन चाहिँ यो पोलिटिकल सिनारियो छ है, जुन चाहिँ पोलिटिक्समा युथहरूलाई मिसयुज गरिरहेको छ है, जुन चाहिँ युथहरूलाई अहिले झन्डा बोक्ने, नारा लाउने अनि कसैलाई नेताले भनेको बेला, नेताले भनेर यसलाई पिट, यसलाई कुट भन्दाखेरि कुट्ने, त्यो खालके प्रथा चलिआइरहेको छ।
मिसयुज भन्नुहुन्छ तपाईँ?
अनि यो खालके प्रथा, यो खालके जुन चाहिँ कुराहरू छ,
यसलाई मास्नुको लागि चाहिँ युथै अघि आउनुपर्छ, होइन?
यसलाई मास्नुको लागि चाहिँ युथै आउनुपर्छ। अनि कसले चाहिँ कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि चाहिँ मैले आफूले आफूलाई निहालेर हेरेँ। अनि म पनि यो जुन चाहिँ यो राजनीति, बिग्रिरहेको राजनीतिलाई सुधार्नुपर्छ भनेर अघि आएर म सिटिजन एक्सन पार्टीमा एक्टिभ पोलिटिक्स गरिरहेको छु।
Okay, thank you. यहाँ अघिदेखि है एउटा गभर्मेन्टको एउटा अकाउन्टेबिलिटी अनि एउटा सिस्टम फेयर अनि ट्रान्सपेरेन्ट हुनुपर्छ अथवा सिक्किममा यो कुराहरू छैन भनेर अब जेनजीको विशेष असन्तुष्टि है, एउटा उहाँहरू सहमत नभएको यो विषयमा हामीले कुरा यहाँ विशेष अघिदेखि उठिरहेको छ। अनि म यहाँ किडेन गुरुङ कहाँ जान चाहन्छु। के तपाईँलाई साँच्चै लाग्छ जुन हाम्रो सिक्किम गभर्मेन्ट छ है, अलिकति एकाउन्टेबल नभइरहेको, अनि जुन हाम्रो सिस्टम छ यो ट्रान्सपेरेन्ट अनि फेयर नभइराखेको, तपाईँको एउटा पर्सपेक्टिभहरू, जेनजी पर्सपेक्टिभबाट तपाईँ के पाउनुहुन्छ यो कुराहरू?
As per my findings and my studies है, यो तपाईँले जुन क्वेसन गर्नुभयो मलाई, यो अकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सीको कुरा गर्नुभयो। हामीले लास्ट इयर हेऱ्यौँ भने है, जुन चाहिँ यो एसपिएससीको इक्जाम्स कन्डक्ट भएको थियो for the post of SI।
okay okay एसआईको, हजुर।
अनि यसबाट नै हामीले देखेका छौँ कि the government is not transparent, the government is not accountable है। अनि त्यो जुन चाहिँ एसआईको इक्जाम्स भयो, त्यो एसआईको इक्जाम्समा एकदमै अनफेयर भएको छ है। अनि me being as a youth and in a active politics, हामीले पनि यो कुराहरू हामीले राखेको थियौँ है। हामीले इभन धर्ना पनि गऱ्यौँ यो विषयमा। तर what I found out was जति पनि एसपिरेन्ट्सहरू थियो, जति पनि क्यान्डिडेट्सहरू थियो, उहाँहरू अगाडि बढ्नु नै सकेन, उहाँहरू अगाडि आउनु नै सकेन। बिकज मलाई के लाग्यो भन्दा चाहिँ because of the uncertainty of their future है।
Okay, okay.
अब उनीहरूले त केही गरेको होइन नि त।
होइन।
अब उनीहरूको रिजल्टमा केही गरेको होइन, तर it is just because of nepotism है, फेभरेटिजम। हामीले देखिरहेको थियौँ सोसियल मिडियामा, एसकेएमको सोसियल मिडियामा देखिरहेको थियो है, उहाँहरूले कङ्ग्रेचुलेसन्स दिइरहनु भएको थियो कि एसकेएमको मिडिया पर्सन चाहिँ त्यो एसआईको इक्जाम्समा छिर्यो।
ओके। तपाईँले भन्नु चाहेको चाहिँ जो डिजर्भिङ क्यान्डिडेटहरू छ, त्यसले, उहाँ डिजर्भिङ क्यान्डिडेटहरूले चाहिँ तपाईँको अब त्यो अपर्च्युनिटी मिस भइराखेको होइन, जुन एसपिएससीको रिक्रुटमेन्ट प्रोसेस छ, त्यसमा चाहिँ अलिकति फेभरिटिजम, नेपोटिजम एकदम भारी मात्रामा भइरहेको भन्ने तपाईँहरूको चाहिँ गुनासो यो विषयमा हो?
हजुर। यो कुराहरूमा यति साह्रो फेभरेटिजम र नेपोटिजम यति बेसी भएको छ है कि अब स्टुडेन्ट्स है, जो पनि एसपिरेन्ट्सहरू हुनुहुन्थ्यो, उहाँहरूले फेसबुकतिर पनि लेख्नु सकेन है। बिकज मैले अघि भने, because of the uncertainty of the future है, बा अब नेक्स्ट इक्जाम पनि उनीहरू प्रिपेयर हुनुपर्छ, बा मेरो नाम आउनु सक्दैन, मैले बोलेँ भने भनेर।
राइट, राइट।
अब उहाँहरूले त्यसो भनेर अब फेसबुकमा हालेन है, फेक अकाउन्ट बनाएर कसैले लेख्यो, कसैले लेखेन, कसैले हाम्रो पार्टीलाई अप्रोच गर्यो है। अनि हामीले धर्ना पनि गऱ्यौँ, अनि हामीले बोलिदियो पनि, हाम्रो स्पोक्स पर्सनहरूले बोलिदिनु पनि भयो। तर पनि अहिलेसम्म है, यो एसपिएससीको जुन कुरा ट्रान्सपेरेन्ट हुनुपर्थ्यो, त्यो कुरा भएन। अन्त what I feel is the aspirants है, जो पनि
डिजर्भिङ थियो है, उहाँहरूले
जो पनि डिजर्भिङ थियो, या अब इक्जाम्स त सबैले दिनु पाउँछै पाउँछ है, मैले पनि पाउँछु, किनभने मैले पनि कलेज सकेको, मैले पनि पाउँछु। तर ब्याकग्राउन्ड डिपेन्ड्स, तपाईँ कतिको प्रिपरेसन गर्दैछ है। हामीले त्यहाँ सुन्नुमा आएको थियो कि अब एक दुईजना त रम दोकानमै बसेर या कुनै कसको ड्राइभर अरे है, त्यस्तो मान्छेहरू चाहिँ आज एसआईको पोस्टमा अहिले ट्रेनिङ गरेर सकेर आउनु आँटेको छ।
ओके।
इन फ्युचर उहाँहरूले चाहिँ एउटा गभर्मेन्टको ठुलो ठुलो पोस्टहरू सम्हाल्ने त्यो फेजमा है उनीहरू पुग्छ। अन्त कतिको क्रेडिबिलिटी चाहिँ उनीहरूले ल्याउनु सक्छ होला यसमा?
Okay, okay. खालि एसआईमा मात्रै नभएर एसपिएससीको जति पनि रिक्रुटमेन्ट प्रोसेसहरू हुन्छ, यो सबै नै तपाईँको अलिकति ट्रान्सप्यारेन्ट नभइराखेको, यो कुराहरूमा तपाईँहरूको विशेष गुनासो है। यो विषयमा तपाईँहरूको के, अब त्यसमा तपाईँहरूको एउटा ग्रुप, अब अघि यहाँनिर कुरा आएको छ है, तपाईँको रेडिटमा, अब यस्तो धेरै ग्रुपहरूमा यो विषयमा चर्चाहरू अहिले हुन थालेको छ भनेर भन्दैछ। के तपाईँ पनि हुनुहुन्छ त्यस्तो खालको कुनै ग्रुपहरू, समूहहरूमा?
म त्यो ग्रुपमा चाहिँ अब एक्टिभली छुइनँ, but I've seen त्यो रेडिट भन्ने एउटा जुन चाहिँ एप छ है, त्यहाँनिर एनोनिमस भएर लेख्नु पाउँछ, त्यहाँ जे पनि लेख्दा हुन्छ है। अनि many of the people, many of the candidates चाहिँ होला, उहाँहरूले लेखिरहनु भएको थियो है, that the exam wasn't fair, that the exam wasn't transparent। अनि यतिसम्म सायद है कुनै पनि एउटा इन्डिभिजुअल आएर अगाडि आएर बोलेन, कसै कसैले केस गरिरहेको छ एक दुईजनाले, त्यो बाहेक अरू कसले पनि गरेको छैन। अनि हाम्रो सिक्किमको युथहरू चाहिँ कहिलेसम्म डरमा बस्नुपर्ने है?
त्यो पनि एउटा question.
Why the youths of Sikkim has to stay in fear? Because युथ्सको, किनभने अब इन्डियामै हेऱ्यो भने या all over the world global इन्डेक्समा हेऱ्यो भने सबसे भन्दा बेसी युथ भएको जुन चाहिँ कन्ट्रिजहरू छ, हाम्रो इन्डिया पनि टप 3मा पर्छ।
त्यसमा इन्डिया
अनि अकर्डिङ टु the data, डाटाले जति पनि हेर्छ हामीले है, 65% of the youth in Sikkim are actively active in politics है, by indirectly or indirectly.
Directly or
Directly or indirectly, I'm sorry.
अनि युथ्सहरू यसरी 65% of the youths चाहिँ सिक्किमको चाहिँ अब डाइरेक्ट यहाँ पोलिटिक्समा
इन्भल्भमेन्ट उहाँहरूको छ है।
तर यहाँको पोलिटिक्समा युथ्सहरू केमा इन्भल्भ छ भन्दाखेरि एउटा झन्डा बोक्नु।
झन्डा बोक्नु। हजुर, ढुङ्गा हान्नु।
My friend has already told है, झन्डा बोक्नु, ढुङ्गा हिर्काउनु, त्योमा मात्रै छ है। तर मेरो जुन चाहिँ कुरा छ है, what about those aspiring students है, जसको बाउआमाले यति बेसी मेहनत गर्छ है, एउटा एसआईको पनि, एउटा एसआई इक्जाम पनि एउटा उहाँहरूले एउटा ड्रिम सोचेर गरेको हुन्छ नि त। अब कसैले 1-2 वर्ष अगाडि नै प्रिपेयर गरेर बसेको हुन्छ, अनि कसैले अब केही नगरी पनि हुँदै रहेछ भनेर हामीले लास्ट इयरको जुन चाहिँ रिजल्ट थियो, हामीले त्यसमा देख्यौँ है।
ओके, thank you किरेन। र हामीले विशेष गरी जेन्जी युथहरू है, जेन्जीहरू चाहिँ तपाईँको अलिकति जुन गभर्मेन्टको यो सिस्टम छ, यो सिस्टममा अलिकति अनफेयर भइराखेको, यसमा फेयरनेस यो हुनुपर्छ होइन। यसमा तपाईँको सबैको एउटा अपर्च्युनिटी है, एउटा बायस नभइकन तपाईँको यो नेपोटिजम है, एउटा फेभोटिजमको बेसमा कुनै पनि रिक्रुटमेन्टहरू नहोस् भन्ने यो विशेष तपाईँहरूको गुनासो यो कुरामा हो, होइन म्याडम? अनि बहिनी, तर अब अहिले कुरा चाहिँ के छ भने, अब यति साह्रो हुँदा हुँदै होइन, एउटा एक्सपिरियन्सले बोल्नुपर्ने कुराहरू हो नि त यो त। यो सिस्टम चाहिँ तपाईँको फेयर छैन, यो रिक्रुटमेन्ट प्रोसेस गलत भयो भनेर। तर पनि अब अहिले हाम्रो युथहरू चाहिँ कुन कुराले गर्दाखेरि चाहिँ होइन, अब कुन कुराले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ यो अगाडि आएर तपाईँको बोल्नु नसकेको होइन? किनकि अब कुनै पनि युथ मैले भनेको बुझ्नुहुँदैन अब, मतलब फ्रस्ट्रेटेड छ नि त। तर एउटा फ्रस्ट्रेसन चाहिँ तपाईँको एउटा साथीसँग देखाउँछ, फ्यामिलीसँग देखाउँछ, तर यो विषयमा ओपन अप चाहिँ हुनु किन नसकेको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। हामीले अब हामीलाई पनि धेरै फोनहरू आएको हो नि त, एसआईको, यो एसआईको रिक्रुटमेन्टको बारेमा, युओ एओको बारेमा आएको हो नि त। अनि यसमा फोनहरू आउँदाखेरि कतिजना एसपिरेन्टको आमा बाउले त राति 11 बजीतिर हामीलाई फोन गरेर पनि, "हेर्नुहोस् न, मेरो छोरीले या त मेरो छोराले, हेर्नुहोस् न, मेरो बुक्सहरू डल्लै जलायो, अब त म हुँदैन, अब त म गर्दिनँ, यहाँनिर त हुँदैन, सिक्किममा त हुँदैनै भन्ने उनीहरूलाई भइरहेको छ। अब अलिकति उनीहरूले आवाज उठाएर या फेसबुक लाइभमा आएर या मिडिया, कुनै पनि मिडिया प्लेटफर्ममा आएर उनीहरूले बोल्दैछ भने उसको घरमै पुगेर धम्की दिने प्रथा कहिलेसम्म?
Political
यस, पोलिटिकल भिक्टिमाइजेसन होइन। अनि अब सिक्किममा चाहिँ युथहरूले आवाजै उठाउनु नहुने होइन। अब उनीहरू त बिचरा, उनीहरूले हार्ड वर्क गरेको छ, they have a dream नि त। तर उनीहरूले चाहिँ त्यो ड्रिमलाई पनि मारी मारी चाहिँ अब उनीहरूले आफूले बुक जलाएर, कसैले म त सुसाइड गरिदिन्छु भन्नेसम्म पनि हाम्रोमा आएको हो। तर यो सिस्टमले चाहिँ यतिखेर चाहिँ के हेरिरहेको छ? जेनजी अब not only Gen Z, अब युथ्स होइन, युथ्सले नै अब यो इक्जाम गरेको थियो होइन, इक्जाममा उनीहरू किन बोल्नु सकेन भन्ने एउटा रिजन त मेन त त्यो हो नि त। इफ मैले बोलिहालेँ भने अघि अब मेरो साथी किरेनले भनेको जस्तै अनसर्टनिटी होइन, इन फ्युचर।
अर्को खेप पनि फेरि इक्जाम बस्नु पर्यो, त्यहाँ पनि निस्केन भने
यस, अनि कसैको आमा बाउ होइन, कसैको आमा पापा नै गभर्मेन्ट जब, अब त्यो गभर्मेन्ट जब पनि आमा पापा पनि त्यस्तो ठुलो ठुलो हाई पोस्ट, हाई प्रोफाइल पोस्टमा बसेको गभर्मेन्ट जब होइन, सानो क्लर्कहरू बसेको गभर्मेन्ट जब, त्यस्तो जबबाट निकालिदिन्छ भन्ने डर होइन। अनि अब अर्को कुरा, अब उनीहरूले चाहिँ अहिले चाहिँ के, अब हामीले सुन्नुमा आउँदा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ कतिजना एस्पिरेन्टहरूले चाहिँ अब चाहिँ they are moving foreign अरे, they are moving towards foreign अरे। किन भन्दाखेरि चाहिँ सिक्किममा त छैन।
अब युथको फ्युचर छैन।
छैन, युथको फ्युचर छैन भन्दैछ।
फेरि यहाँनिर तपाईँको खालि 9000, 12,000सम्म एउटा नोकरी दिएर झुन्डाउने होइन, फेरि तपाईँको सरकारको विरोधमा गएर आवाज उठायो भने टर्मिनेट गर्ने, यो खालको नि छ नि। जेनजीले तपाईँको यो जुन तपाईँहरू हुनुहुन्छ है, यो तपाईँको यो एडहकको जुन यो गभर्मेन्ट यो रिक्रुटमेन्ट छ नि, तपाईँको यो जबहरू, यसमा मतलब छ कि तपाईँहरूको कुराहरू, मतलब गुनासोहरू, यो ठिक हो जस्तो लाग्छ तपाईँहरूलाई? यो खालको जुन सिस्टम छ नि तपाईँको, सानो अलिकति तपाईँको एउटा जब दिएर चाहिँ तँ चाहिँ नबोल है, एउटा खुसी पार्नुको लागि दिएको जस्तो युथहरूलाई होइन, अनि फेरि जब पर्छ त्यति बेला चाहिँ फेरि आउनुपर्छ है भनेर निस्किने, मिसयुजको अघि यहाँ कुरा आएको थियो, यो खालके कुराहरू है अलिकति।
अब यसमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ जो पनि युथ, जो पनि त्यो एडहक, जो पनि त्यो वान फ्यामिली वान जबमा कतिजनालाई त अब त्यो पोलिटिकल्ली अब मिसयुजको लागि मात्रै लगाएको छ नि त, सबैलाई चाहिँ भन्दिनँ, but someone is there नि त। अनि उनीहरू चाहिँ अब त्यस्तो कुरामा लगाइरहेको छ। अनि उहाँहरूलाई चाहिँ म चाहिँ यति भन्न चाहन्छु, तपाईँहरूले चाहिँ तपाईँहरूको क्षमता त्यति मात्रै हो र? You guys have lots of dreams नि त, होइन? राम्रो घरमा बस्छु भन्ने सोचेको हुन्छ, राम्रो फ्यामिली होस् भनेर सोचेको हुन्छ, अरूले जस्तै ब्रान्डेड लुगा लगाउँछु भनेर सोचेको हुन्छ, लग्जरियस गाडी चढ्छु भनेर सोचेको हुन्छ। तर यो वान फ्यामिली वान जबमा काम गरेर हामी पुग्छौँ होला त्यो ड्रिममा? हामीलाई पनि त इक्जाम बसेर मजाले, अब if system was transparent, एभ्रिबडीले चाहिँ अब पाउँथ्यो नि त मौका, अपर्च्युनिटी पाउँथ्यो नि त।
अपर्च्युनिटी।
तर सिस्टम नै फेलियर भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो युथ चाहिँ वान फ्यामिली वान जबमा बस्नुपर्ने, आएर एडहक एमआरमा बस्नुपर्ने, कहिलेसम्म चाहिँ हामी? अनि हाम्रो आवाज उठाउँदाखेरि सिस्टमले नै हामीलाई ब्याक गराइदिँदैछ नि त।
गराइदिँदैछ, ओके।
अन्त अब हामीले चाहिँ के गर्नुपर्छ भन्दा, के गर्नुपर्छ, लाइक के गर्ने भन्दाखेरि चाहिँ अब हामी युथ यहाँ छौँ, जस्तै अब किडेन छ, आशिष छ, we are educated नि त। तर हामी किन डाइरेक्ट त्यो झन्डा बोकेर, सिएम साहबले त एउटा स्पिचमा कहाँ मैले सुन्दै थिएँ, भन्नु हुँदै थियो, 2 महिना झन्डा बोक, जब दिन्छु भन्ने कुराहरू, इन्सपेक्टर बनाउँछु।
इन्सपेक्टर बनाउँछु।
हाम्रो चाहिँ क्षमता चाहिँ झन्डा बोकेर इन्सपेक्टर हुनु हो?
ओके, मतलब इक्जाम चाहिँ झन्डा बोक्नु हो है।
होइन नि त। झन्डा बोक्नु चाहिँ होइन नि त हाम्रो, होइन? हामीले चाहिँ चेन्ज चाहिएको छ, जेनेरेसन अनुसारको चेन्ज हुनु पर्यो नि त। होइन? अब पहिला ट्याकट्याके फोन बोक्दाखेरि पनि there was no problem नि त, वाट्सएप केही थिएन, फोनमै बोल्नु त हो, होइन? अब अहिले आएर स्क्रिन टच फोनहरू आएको छ, स्मार्ट फोन्सहरू आएको छ। अब ट्याकट्याके फोन बोकेर हिँडिबस्दा हुन्छ? जुनी काट्छु ट्याकट्याके फोनमा भन्दा हुन्छ?
मतलब अलिकति अपडेटेड हुनुपर्छ।
हुँदैन नि त। अपडेटेड हुनु पऱ्यो नि त सबै कुरा। त्यही अब त्यसमा चाहिँ हामी जस्तै अब हाम्रो पनि त नेता अब यङ हुनुहुन्छ, होइन? धेरै अपडेटेड हुनुहुन्छ नि त उहाँ पनि। त्यही कारण चाहिँ अब मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, तपाईँहरू अब यो एजमा होइन, एउटा एक्टिभ पोलिटिक्समा हुनुहुन्छ, अलिकति कता कता आफूले आफूलाई मतलब साह्रो परेको होइन, त्यो पाउनुहुन्छ? मतलब त्यो हुन्छ नि एउटा स्ट्रगल, एउटा स्ट्रगलिङ फेसमा आफूले आफूलाई कोही बेला कुन कुराले मोटिभेट हुन्छ तपाईँले आफूले आफूलाई क्या हो यो?
पाइन्छ। मलाई चाहिँ यस्तो लाग्छ, अब म अपोजिसन पोलिटिकल पार्टीमा छु नि त। स्टेटमा अब म सिटिजन एक्सन पार्टी, होइन, रिकगनाइज पोलिटिकल पार्टीमा छु, अपोजिसन हो। तर अब हामीलाई साह्रो त पर्छ नि, किन पर्दैन? हाम्रोमा त अब त्यो सोर्स छैन पैसा आउने, होइन? हामी पढेका छौँ, तर हामीले जब पाएको छैन भने, अब हामीलाई जब चाहिएको होइन, क्लियर चाहिएको हो, ट्रान्सपेरेन्ट चाहिएको हो। हामी जब गर्छौँ भन्ने होइन नि त। तर अब यहाँनिर चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ। अब कतिजना युथ्सहरू त यति साह्रो पनि छ, वान डे पार्टीको मिटिङ गयो भने पैसा पाउँछ, they are happy, they are happy. अन्त उनीहरू अब त्यो चाहिँ सजिलो, त्यो सजिलोमा चाहिँ म जानु चाहन्न। म दुःख गर्छु, यो दुःख मेरो लागि केही पनि होइन। र इन फ्युचर योभन्दा डरलाग्दो दुःख पनि आउनु सक्छ, आउँछ पनि अभियसली, बट त्यसलाई पनि म पार गर्ने क्षमता राखेर चाहिँ म सिटिजन एक्सन पार्टीमा छु। अनि सिटिजन एक्सन पार्टी भोलिको दिनमा सरकार आइसकिसकेपछि यो सिस्टम डल्लै चेन्ज गर्छ भन्छ भन्ने पनि अब हाम्रो त्यो अडान छ। अनि हामी भोलिको दिनमा आएर यो सिटिजन एक्सन पार्टीले ट्रान्सपेरेन्ट गर्छौँ भनेर चाहिँ म भन्न चाहन्छु।
एकाउन्टेबिलिटी अलिकति यसमा हुन्छ, युथ सेन्ट्रिक कुराहरू अब सिटिजन एक्सन पार्टीको रहेको त अब सबैलाई यादै छ अब यो कुराहरू है।
एकाउन्टेबिलिटी एकदम। हजुर।
म आशिष कहाँ आउन चाहन्छु फेरि, तपाईँ एउटा स्पोर्ट्स फिल्डबाट हुनुहुन्छ होइन, स्टेटलाई नर्थ इस्ट गेम खेल्नु भएको, स्टेटलाई रिप्रेजेन्ट गर्नुभएको, यो तपाईँको एउटा स्पोर्ट्सको तपाईँको फ्युचर कस्तो छ? मतलब एउटा जेनजी पर्सपेक्टिभबाट तपाईँको अब यहाँ हामी अब डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा पनि अलिकति चर्चा गरौँ न, मतलब होइन, तपाईँ अब त्यही ब्याकग्राउन्डबाट आउनु भएको, अनि त्यो स्पोर्ट्सलाई होइन तपाईँको पर्सपेक्टिभबाट हेर्दाखेरि के मतलब पाउनुहुन्छ, मतलब त्यो अब हुनुपर्ने कुराहरू नभइराखेको, तपाईँ जुन एउटा स्पोर्ट्सम्यान हुँदाखेरि तपाईँले एउटा पाउनुपर्ने मतलब त्यो केही कुराहरूमा खट्किएको त्यो विषयहरू के छ त्यो?
हजुर। होइन, अब मैले पहिला जुन चाहिँ म बक्सिङ खेल्दै गर्दाखेरि म धेरै ताल म बाहिर पनि गएँ है। त्यो समयमा बाहिर गएर हेर्दाखेरि र सिक्किमको जुन चाहिँ स्पोर्ट्सको अहिलेको हालत छ, जुन चाहिँ स्थिति छ, धेरै भास्ट डिफ्रेन्ट छ।
अन्त अहिले नै चाहिँ सिक्किममा म स्पोर्ट्स खेलेर भविष्य बनाउँछु, मेरो फ्युचर सेक्योर गर्छु भनेर चाहिँ त्यस्तो केही प्रोग्राम पोलिसी चाहिँ छैन क्या हो। अन्त अब बाहिरतिर गएर हेर्नुभयो भने म यता गुवाहाटी, आसाम गुवाहाटीहरू पनि धेरै बसेँ है। म यता मणिपुर पनि गएँ है। अब त्यहाँनिर एउटा स्पोर्ट्स कम्प्लेक्सभित्र है हरेक कुरा त्यहाँनिर भेटिन्छ। तपाईँ चाहे स्विमिङ गर्नुहोस् कि, चाहे तपाईँ फुटबल ग्राउन्ड होस् कि है, त्यहाँनिर एथलेटिकको ग्राउन्डदेखि लिएर हरेक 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 कुरा पाइन्छ एउटा त्यो इन्फ्रास्ट्रक्चरहरू।
इन्फ्रास्ट्रक्चरहरू।
तर अब त्यो हेरेर सिक्किममा फर्केर हेर्दाखेरि सिक्किमको त्यो अब जति पनि बिचरा यहाँबाट बाहिर जाने, स्पोर्ट्स खेल्ने बाहिर जानेहरू पनि फर्केर आफ्नो जग्गा आएर हेर्दाखेरि हरेस लाग्दो छ क्या। अन्त अब जबसम्म चाहिँ मेन त स्पोर्ट्समा अनि हजुर, अब त्योहरू चाहिन्छ नि त, होइन?
चाहिन्छ।
कुनै पनि म नेसनल लेभल जाँदैछु भने मलाई त प्र्याक्टिस त त्यस्तै जग्गामा हजुर, त्यही लेभलको हुनु पऱ्यो नि त, होइन?
त्यही लेभलको।
इन्टरनेसनल जाँदाखेरि त्यही लेभलको हुनु पऱ्यो। तर अब सिक्किममा हेऱ्यौँ भने अब एकदमै नाजुक छ त्यो क्या। अन्त अब सिक्किममा अलिकति अब फुटबललाई अलिकति प्रायोरिटी दिन्छ है, प्रायोरिटाइज गर्छ। तर त्योभन्दा बाहेक बाहिर अरू स्पोर्ट्सलाई हेऱ्यौँ भने एकदमै जिरो छ। कुनै पनि इन्डोर स्टेडियम छैन है।
तपाईँ एउटा युथ है, तपाईँ युथ हुनुहुन्छ। तपाईँको साथीहरू सायद कसै गभर्मेन्ट जबमा पनि होला।
हजुर हजुर।
होइन, अन्टरप्रेनर होला।
हजुर हजुर।
त अनि तपाईँ युथ पोलिटिक्समा हुनुहुन्छ, होइन? एउटा अपोजिसन पार्टीको एउटा मतलब एक्टिभ पोलिटिक्समा हुनुहुन्छ अपोजिसन पार्टीमा।
हजुर हजुर।
कोही बेला तपाईँलाई काहीँ है खास मतलब त्यो तपाईँको जुन डिसिजन छ, कहिले आशंका आउने मतलब त्यस्तो केही छ, मतलब हुन्छ नि?
हजुर हजुर। होइन, यसमा चाहिँ मेरो एकदम रिग्रेट छैन क्या। म एकदम राजनीतिमा आउनुभन्दा अगाडि मैले पनि सानो आफ्नो बिजनेसहरू चलाइरहेको थिएँ है। त्यो सबै त्यागेर म राजनीतिमा आएको है। एकदम मेन्टली प्रिपेयर भएर आएको म राजनीतिमा। अनि म देख्छु है, मेरो साथीहरू जबहरू गरिरहनु भएको छ, मेरो साथीहरू छ, जब इम्प्लोइजहरू छ, धेरै साथीहरू छ। तर अब
सेटिस्फाई चाहिँ बेला बेला बात मार्नुहुन्छ, उहाँहरू सेटिस्फाई चाहिँ कतिको छ त्यो कुराहरूमा नि?
एकदमै छैन यसमा त, एकदमै एकदमै हजुर हजुर।
छैन है?
होइन, अब यस्तो हो नि त, अब हामीले के पो कुनै कुरोमा कुनै कुरो गर्दैछौँ भने त आफूलाई सेटिस हुनु पऱ्यो नि त, एउटा त्यो सेटिस्फ्याक्सन हुनु पऱ्यो नि त।
त्यही कुरा गरेको।
हजुर हजुर। तर अब मैले मेरो साथीहरूसँग बात गर्छु होइन, एकदमै बिचरा उनीहरू कोही बेला स्यालेरी लेट भएर, स्यालेरी डिले भएर होइन, बल्ल बल्ल रेगुलर भयो, तर अब त्यो पे ग्रेड घटाएर कहाँ पुऱ्याइदिएको छ होइन। अब बिजोकै बनाएको छ नि त इम्प्लोइजहरू जो जो उयो गरिरहेको छ।
बिजोक बनाएको
अनि न उनीहरू राम्रोसँगले कुनै सरकारको गलत नीतिमा औँला ठहराउनु सक्छ होइन। अन्त अब मलाई त म जुन जग्गामा छु अहिले म एकदम खुसी नै छु, मलाई त्यस्तो रिग्रेट त एकदमै छैन।
एकदमै छैन।
हजुर हजुर।
भोलिको दिनमा तपाईँको जुन एउटा तपाईँले विचार बोक्नु भएको छ, एउटा जुन एउटा ट्रान्सपेरेन्सीको कुराहरू गरिरहनु भएको छ, यो चाहिँ तपाईँको यथार्थमा भोलिको दिनमा सिटिजन एक्सन पार्टीको सरकारमा चाहिँ हुनु चाहिँ पर्छ भन्ने चाहिँ छ तपाईँको चाहिँ?
हजुर हजुर, एकदमै एकदमै। होइन, अब यहाँनिर त हामी मिलेर बनाउने हो नि त होइन, यो पार्टी नै हामी मिलेर खोलेको, हामी युथ एकदम लाइक माइन्डेड पिपल्सहरू मिलेर होइन, एकदम गरिब दुखी, मतलब अब एकदम राजनीतिमा नभएको मान्छेहरू, पहिला जो राजनीति गरी हजुर, ब्याकग्राउन्ड नभएको मान्छेहरू आएर हामीले सिक्किमलाई यो कुव्यवस्था होइन, यो गलत नीतिहरूले गर्दाखेरि सिक्किमको जनताहरूले जुन चाहिँ मार्का भोगिरहनु परेको छ, पिर भोगिरहनु परेको छ होइन, यो कुरोलाई हामी बदलाउँ, यो कुरोलाई चेन्ज गरौँ, यो कुरोमा रिफर्म ल्याउँ भनेर आएको हो नि त।
ब्याकग्राउन्डमा
अन्त अब हामीले अहिले पार्टी चलाउँदाखेरि पनि त्यसरी चलाइरहेका छौँ होइन। हाम्रो आदरणीय
दुःख छ है, तर पनि त्यो पछाडि तपाईँले भन्नुभएको जस्तो एउटा सेटिस्फ्याक्सन चाहिँ छ, किनकि तपाईँहरूले जुन एउटा विचार बोकेर आउनु भएको छ त्यो चाहिँ गलत
हजुर हजुर हजुर। हाम्रो आदरणीय पार्टी अध्यक्ष सर हुनुहुन्छ होइन, हामीले उहाँलाई केही कुरा राख्यो भने उहाँले एकदम पोजिटिभली लिएर उहाँले त्यो कुरालाई इम्प्लिमेन्ट गर्नु पनि हुन्छ। अन्त अब भोलिको दिनमा गएर हामी सरकारमा पुगेपछि त हाम्रो पनि कुरा बिक्ने हो नि त, हाम्रो पनि कुरा त्यहाँ पुग्ने हो नि त। अनि
मतलब तपाईँको कुरा काट्दै, खालि युथको चाहिँ तपाईँको एउटा रोल चाहिँ है, एउटा एक्टिभ पोलिटिक्समा हुँदाखेरि अघि उहाँले डेटा पनि पस्किरहनु भएको थियो, 65% चाहिँ तपाईँको सिक्किमको युथहरू चाहिँ तपाईँको पोलिटिकल्ली उहाँहरू इन्भल्भमेन्ट छ, डाइरेक्ट होस् या इन्डाइरेक्ट, त्यही कुरा होइन। तर त्यो हुँदाहुँदै पनि अब हामीले चाहिँ देख्दाखेरि अब तपाईँको एउटा नीति बनाउने, एउटा माथि एउटा मतलब एउटा नीति, एउटा प्रोग्राम बनाउने, प्रोग्राम एन्ड पोलिसी, एउटा डिसिजन मेकिङमा चाहिँ युथहरू नभइराखेको त अब त्यो हामी देख्छौँ।
हजुर, हजुर।
होइन, अब मतलब बिचमा काहीँ न काहीँ एउटा यो ग्याप छ नि।
छ।
अनि यो ग्याप चाहिँ भोलिको दिनमा गएर सिटिजन एक्सन पार्टीको सरकारमा, हाम्रो सरकारमा चाहिँ तपाईँको एउटा युवाहरू चाहिँ खालि तपाईँको झन्डा बोक्ने, ढुङ्गा हान्ने, तोडफोड, एउटा मसल पावरमा मात्रै, त्यो लेभलको मात्रै नभएर एउटा नीति, एउटा कार्यक्रम बनाउने एउटा लेभलको हुनुपर्छ भन्ने अब विशेष म पनि अब हामी एउटा युथ है, हाम्रो विचारधारा त्यही हो नि त।
हजुर, हजुर।
होइन, विशेष। ओके। हुन्छ, thank you. म यहाँ किडेन कहाँ आउन चाहन्छु फेरि। यहाँ धेरै कुराहरू भयो र अब सिक्किमको युवाहरू है, एउटा फ्रस्ट्रेसन लेभल अब त्यो हामी देख्छौँ होइन, एउटा सोसियल मिडियामा पनि धेरै कम्ती मात्रामा भए पनि आइराखेको, तपाईँ हामीसँग एउटा इन्डिभिजुअल लेभलमा भेट्दाखेरि पनि अब उहाँहरू एउटा सिस्टमसँग सेटिस्फाई नभएको होइन, एउटा क्वेसनमा अब क्वेसन एकदमै भएको हामी पाइरहन्छौँ। यो कुरालाई ओभरकम अब कहिले न कहिले त यो कुरालाई ओभरकम गर्नु पऱ्यो नि त होइन। अब मतलब कहिले न कहिले त अब सिक्किमको युवाले, मतलब युथहरूले यो विषय, यो सिस्टमको खिलाफमा अगाडि आउनु पऱ्यो नि त। त्यो होला, मतलब त्यो पोसिबल होला? कतिको पोसिबल देख्नुहुन्छ त्यो कुराहरूलाई?
पोसिबिलिटिज त्यसको चाहिँ अब हामीले we can take a recent example of Nepal है। अब जसरी त्यहाँ फेसबुक र सोसियल मिडियाहरू सटडाउन गर्छु भनेर भनेको थियो, तर त्यो विषय नै के भयो भयो लास्टमा है, त्यस्तो जल्दो बल्दो सरकार पनि जेनजीले
तपाईँले इक्जाम्पल दिइरहनु खोज्नु भएको छ नेपालमा जस्तो
त्यो हरायो। अनि सिक्किममा पनि त्यही हुनु बेर छैन है, बिकज पोसिबिलिटिज त छ, म छैन भन्दिनँ।
पोसिबिलिटी छ।
युथ छ साइलेन्ट राइट now, अहिले साइलेन्ट छ, उनीहरूले भोगिरहेको छ, जसैको मुखबाट पनि कम्प्लेनै बेसी आउँछ है, यो सरकार ठिक भएन, ठिक छैन, के प्रमिस गरेको थियो है, यिनीहरूले के गर्दै गयो भन्ने कुराहरूमा youths, they are, I guess they are worried about it. तर बोल्नु नसकेको है, बोल्नु मात्रै नसकेको। तर एक दिन एउटा यस्तो एउटा लेभल आउँछ है, एउटा युथ्सहरू एउटा सर्टन लेभलमा आउँछ, त्यहाँदेखि उता चाहिँ कसले पनि रोक्नु सक्दैन
है।
तर let's not wait for the moment है, त्यो हुनुपर्छ भने एकअर्कालाई नहेरौँ। So let's come together है, let's come together to speak, to raise our voices है, हाम्रो आवाजहरू उठाऊँ। जति पनि अब युथ्सको
मिसयुजहरू भएको छ,
मिसयुजहरू हुँदैछ है, त्यो मिसयुजहरूमा let's raise our voices towards it है। अन्त युथ्सहरूलाई अब अहिले जति पनि है, यो क्लास 10, 12 अनि तपाईँको ग्रेजुएसनहरू पढ्दा पढ्दै यसरी काम दिएको छ है। यो प्रथा पहिलाकैदेखि है, एसडिएफले जुन बेलादेखि है यो One Family One Job भन्ने एउटा स्किम निकालेको थियो है, त्यो स्किमद्वारा धेरै पढ्दै गर्ने स्टुडेन्ट्सहरूलाई त्यसरी काम दिएर है, उहाँहरूले भर्ती गर्नुभयो। तर अहिलेको सिनारियोमा अहिले हामीले हेर्दाखेरि कलेजमा एडमिसनहरू डिक्लाइन भइरहेको है, अनि त्यो डिक्लाइनले गर्दाखेरि चाहिँ I guess एउटा स्टेटलाई है, हाम्रो सिक्किम एउटा सानो स्मल स्टेट भएकोले गर्दाखेरि धेरै इम्प्याक्ट गर्छ होला है। किनभने हाम्रो स्टेटमा, हाम्रो सानो स्टेटमा चाहिँ हाम्रो युथ्सहरू झन् रिसोर्सफुल हुनुपर्छ है। अनि according to the index also, I said it earlier, त्यो इन्डेक्स हेर्दा पनि हाम्रो सिक्किममा युथ्सहरू बेसी छ। अनि त्यो कारणले गर्दाखेरि धेरै इम्प्याक्ट हुन्छ। अनि अहिले हेर्दाखेरि है, हाम्रो युवाहरू हामीलाई हेऱ्यो भने पनि अब हाम्रो नै बिहा गर्ने टाइम भइसक्यो होला है। अब एउटा छ पपुलेसन डिक्रिज हुँदैछ सिक्किममा है, that is an, यो एउटा ठुलो कुरा हो नि त, यो चर्चाको कुरा हो है, यो सिक्किममा पपुलेसन किन डिक्रिज हुँदैछ है, because they are not satisfied with the income है। जति पनि इन्कमहरू आइरहेको छ, उनीहरू सेटिस्फाइड छैन नि त। आज सेटिस्फाइड भएको भए उनीहरूले फ्यामिली प्लानिङहरू गर्थ्यो होला, के गर्थ्यो होला। तर अहिले के भइरहेको छ भने त्यो पैसाले तपाईँको मरौमा पुगाउँ कि घरमा पुगाउँ कि बिहामा जाँदा पुगाउँ कि, अब त्यस्तो खालके सिनेरियो भइरहेको छ है।
अनि म यही भन्न चाहन्छु है कि
युथहरू अगाडि चाहिँ आउनुपर्छ है, कहिले न
अहिलेको, हजुर, जति पनि है कलेज पढ्नुहुने भाइ बहिनीहरू हुनुहुन्छ या दाजु दिदीहरू जति पनि हुनुहुन्छ है, हाम्रो युथको एजमा जति पनि हुनुहुन्छ है, अब एकखेप तपाईँले सोच्नुहोस् है, भोट हाल्नु 5 वर्षमा एकखेप पाउँछ भोट हाल्नु, सोचेर भोट लाउनुपर्छ, बुझेर भोट लाउनुपर्छ। आफ्नो रिप्रेजेन्टेटिभ छान्दाखेरि जहिले पनि धेरै कुरा बुझेर नै
कन्सियस हुनुपर्छ। ओके, है।
छान्नुपर्छ जस्तो लाग्छ। अनि हामी चाहिँ है, हामी युथ्सहरू अहिले एक्टिभ पोलिटिक्समा आइरहेको छ। यति बेला हामी पनि काम गर्नु सक्थ्यो आफ्नो आफ्नो हेरेको भए है, तर अब मैले है, I have decided myself है, मैले सोचेर नै आएको हो। लाइक अब एउटा हुन्छ नि, फ्यामिलीमा एउटा ब्ल्याक सिप भन्ने हुन्छ नि, जसले चाहिँ त्यो नर्मल त्यो कुराहरू फलो गर्दैन क्या, फ्यामिलीको कल्चरहरू फलो गर्दैन। अन्त सेम लाइक है, black sheep turns out to be the goat of the family भन्छ नि। अब त्यही कुरा चाहिँ म पोलिटिक्समा पनि त्यही भन्नु सक्छु है, त्यही भन्छु कि अब हाम्रो जति पनि यो युथ छ है, यो जेनेरेसनको युथहरू छ, we are the black sheep है। हामीलाई सिक्किम बचाउनु छ, सिक्किम गुड ह्यान्ड्समा दिनु छ, अनि ओभरअल लङ टर्ममा है सिक्किम चाहिँ सिक्किम नै रहनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अनि let's be that black sheep है। आज होला मेरोमा एउटा गाडी नहोला, आज मलाई लुगाफाटा लाउनुको कमी भइरहेको होला, मलाई जुत्ता लाउनुको कमी भइरहेको होला, तर let's be the black sheep है। अब आउने जेनेरेसनहरूले चाहिँ त्यस्तो खालके फेस चाहिँ गर्नु नपरोस् हजुर।
भनेर भन्न चाहनुहुन्छ। Okay, thank you. र दर्शकवृन्द, हामी आजको यो कार्यक्रमको यो एपिसोडमा को अन्तिम चरणमा आइपुगिसकेका छौँ। र साँच्चै उहाँ हाम्रो जेन्जिजहरूले है आज जुन विषयमा कुराहरू राख्नुभयो, उहाँहरूले एउटा स्वतन्त्र रूपमा आफ्नो कुराहरू राख्नुभयो। र साँच्चै है एउटा सिक्किममा यो एउटा प्रथा नै छ, तपाईँको कुनै पनि काम हुनुको लागि एउटा सरकारी पहुँच हुनुपर्ने, होइन? यहाँ सरकारी पहुँच नभए त तपाईँको एउटा कन्ट्र्याक्टरको बिलै नहुने, एउटा सरकारी पहुँच नभइकन यहाँनिर एउटा कुनै राम्रो नोकरी नपाउने, सरकारी पहुँच नभइकन कुनै तपाईँको कसैले एक्सटेन्सन नपाउने, राम्रो पोस्टिङ नहुने, ट्रान्सफर नहुने एउटा कुराहरू छ। र साँच्चै यदि हाम्रो युवाहरूले पनि राजनीतिमा आउँदै गर्दा यदि उहाँहरूको पनि त्यो राजनीतिमा संलग्न हुनु पछाडिको कारण चाहिँ यदि यो सरकारी पहुँच हो भने अब सिक्किमको सभ्य समाजले, बौद्धिक जमातले अनि सचेत नागरिकहरूले अब यो विषयमा चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्छ। र दर्शकवृन्द, हामी आजको यस कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र यस्तै चर्चा परिचर्चा लिएर हामी हजुरहरू समक्ष आइ नै रहनेछौँ। अनि यो चर्चा केवल यो हाम्रो कार्यक्रमसम्म मात्रै सीमित नभएर अब सिक्किमे समाजले, सिक्किमे युवाहरूले पनि यस विषयमा चर्चा परिचर्चा गर्नुहुन्छ भन्ने आशासँगै म आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद।